मेरो मान कति हो भाइ? मेरो मान भनेको 1 अर्ब भन्दा बढीको हो।
1 अर्ब होला, 1 अर्ब माग्नु किन 1 लाख माग्नु भएको?
किन पुटिन तिमीले आमालाई प्रश्न गर न।
सामाजिक अभियन्ताको नाममा तारा बरालको ठगीधन्दा भयो अडियो सार्वजनिक। दर्शकवृन्द, भिडियोमा भने अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहोला। तारा बरालको यस भिडियोमा सम्पूर्ण नालीबेली हामीले समावेश गरेका छौँ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले चितवनको भरतपुरमा जनस्तरबाटै सहयोग उठाएर बनाउने भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको विरोध गरेपछि सामाजिक सञ्जालको दुनियाँमा तारा बरालको उदय भयो। धुर्मुस सुन्तलीले बनाउन खोजेको रङ्गशाला त बनेन, तर क्युसी क्याम्पस मासेर रङ्गशाला बनाउन खोजेको भनेर उग्र अभिव्यक्त दिँदै आएकी तारा बरालले भने सामाजिक सञ्जालमा निकै फलोर्स मात्रै बटोलिन्। अहिले त उनी न्याय नपाएकाहरूलाई न्याय दिलाउने न्यायाधीश, आवाजविहीनका लागि पत्रकार र सामाजिक अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गर्नु उनको दैनिकी नै बनिसकेको छ। उनको न्यायको चेत पनि बडा विचित्रको छ। गएको सोमबार मात्रै हृदयघातबाट निधन भएका संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधन लगत्तैको बरालको फेसबुक स्ट्याटसलाई मात्रै हेर्ने हो भने पनि उनको चेतना स्तर प्रष्ट हुन्छ। हिन्दू राष्ट्र नागरिकका विधायकको शराबले एउटा मतियारको त मुटु पड्किएछ, अरू साँच्चै साँचिएका एक दर्जनको अन्त्य चाहिँ आफ्नै हातबाट हुनुपर्छ भगवान। यसरी उनले नेवाङको मृत्युमा उत्सव नै मनाएकी छिन्। कसैको मृत्युमा उत्सव मनाउने कुरा उनी आफैले वकालत गर्दै आएको कट्टर हिन्दूवादले पनि स्वीकार गर्दैन। सामाजिक सञ्जालमा मृत्युलाई नै उत्सव बनाएपछि धेरैको गाली खाएकी बरालले लगत्तै आफ्नो फेसबुक वालबाट माउको खायो, अब एमालेको सुभाष नेवाङको गाली खाने दिन पनि यसरी नै आओस्, कसैको मृत्यु भन्दा तिनका कारणले नेपालीले पाएको दुःख र देश मारिएको बारेमा बढी चिन्ता छ भन्दै आफ्नो कथित देशभक्तको भावना व्यक्त गरेकी छन्। उनलाई मन परेको मान्छेको प्रतिरक्षामा भने उनी ज्यान दिएर लड्छिन्। अघिल्लो वर्षको मङ्सिर सम्पन्न आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिताउँ भन्दै जिताउन पुगेकी बरालले रवि उपप्रधान सहित गृहमन्त्री बनेपछि आफूलाई भ्यालु नदिएको झोकमा उपनिर्वाचनको क्रममा भने चितवन त पुगिन् नै, रवि समर्थकको तारो बन्ने डरले मौन बसेकी बरालले अहिले भने बिस्तारै राजसपा र रविको विरोध गर्न सुरु गरेकी छन्। त्यो पनि धरानमा भएको गौहत्या प्रकरण पछाडि। अर्कोतिर नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई एउटा बालिका बलात्कारको आरोप लागेपछि सन्दीप निर्दोष रहेको भन्दै सडकबाटै उनको मुद्दाको फैसला त गरी नै सकिन्, सन्दीपलाई बचाउ भन्दै सडकमा उफ्रिनेदेखि सन्दीपलाई जेल हाल्ने, न्यायाधीशको घरमै पुगेर आगो लगाउने भन्दै अदालतमा विचाराधीन गम्भीर प्रकृतिको मुद्दालाई प्रभावित पार्न माइती नेपालदेखि आर्जु राणासम्मको नाम मुछेर मुद्दालाई गिजोल्नसम्म गिजोलेकी छिन्। यति हुँदा पनि सरकार र प्रशासन भने उनको गतिविधिप्रति मौन बसेको छ। कुनै कारबाही गर्ने तादरुकता भने देखिएको छैन। केही वर्षदेखि लगातार सामाजिक सञ्जालमा अभियन्ताको नाममा दिनभर राजधानीका गल्ली सहार्दै हिँड्ने बरालले आफ्नो दैनिकी कसरी चलाउँछिन् त्यो पनि रहस्यमय थियो। विदेश गएर अल्पत्र परेका युवाहरूलाई न्याय दिने भन्दै बाबा म्यान पावरमा गएर कुटाई खाएकी बराल ट्रामा सेन्टरको इमर्जेन्सीमा जबरजस्ती भर्ना भएर महिनौ बसेको कुरा त तपाईहरूलाई पनि स्मरण नै होला। राज संस्था फिर्ता ल्याऊ भन्दै आर्थिक अभियानको नाममा बैंक तथा वित्तीय संस्था विरुद्ध जिहाद छाडेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत बराललाई ट्रामा सेन्टरमै पुगेर भेट गर्दै स्वास्थ्य अवस्थाको बारेमा लिएको जानकारीको भिडियो त अहिले पनि सामाजिक सञ्जालमै यात्र तत्र उपलब्ध पक्कै होला। बाबा म्यान पावरको प्रसङ्ग आन्तरिक लेनदेनमै टुङ्गोमा पुगेको र त्यसबाट केही आर्थिक लाभ हासिल गरेको आरोप पनि लाग्दै आएको छ। भलै त्यो आर्थिक लाभ बराल आफैले हात पारिन् वा बरालको नाममा अरूले नै काम तमाम गरे, त्यसको भने कुनै प्रमाण उपलब्ध छैन। त्यसैले यो प्रकरणमा बरालले केही हात पारिनन् भनेर भन्न सकिने अवस्था भने छैन। तर उनले आर्थिक लाभ लिएनन् नै भनेर ठोकुवा पनि गर्न सकिने अवस्था भने देखिँदैन। त्यो किन पनि भने आफूलाई सामाजिक अभियन्ता दाबी गर्ने बरालले एकजना पूर्व प्रहरी मामिलामा घुसेर पारिवारिक मामिलामा दखल दिएपछि भएको विवाद प्रहरी कार्यालयमै पुगेपछि बरालले उनको परिवारसँगको विवादमा भएको सामान्य घटनालाई आधार बनाएर आफ्नो मूल्य 1 अर्ब भन्दै 1 लाखमा डिल गरेर अन्तिममा 50,000 रुपैयाँ लिएर मिलापत्र गरेको कुरा भिडियो सहित सार्वजनिक भएपछि बरालले अभियन्ताको नाममा ब्ल्याकमेलिङ गरेर आफ्नो घर खर्च चलाउने गरेको सार्वजनिक भएको हो।
अफिसरकै
यो घटनापछि बरालले यसअघि पनि यस्ता खालका गतिविधि गरिनन् होला भनेर भन्न सकिने आधार भने निकै कमजोर छ। आफै वकिल अनि आफै न्यायाधीशको रूपमा फैसला समेत सुनाउने बरालले 1 लाख रुपैयाँ बिना मान्दै मान्दिन भन्दै अन्तिममा 50,000 फाइनल गरेको कुरा भिडियोमै देख्न सकिन्छ। दर्शकवृन्द, यो भिडियो हेर्नुहोस्।
धेरै हुन्छ दिदी।
ए मेरो मान कति हो भाइ? मेरो 1 लाखको उनको जस्तो जताततै खेल्ने जिन्दगी हो। मेरो मान भनेको 1 अर्बभन्दा बढीको हो।
हजुरले 1 अर्ब होला, 1 अर्बै माग्नु नि त त्यसो भए किन 1 लाख रुपियाँ माग्नु भएको त?
किन कुटिन् तिम्री आमालाई प्रश्न गर न।
1 अर्बै माग्नु भयो भने
ल्याउ न त नि, म लान्न भन्दिनँ यो केसमा। तिम्री आमाले मलाई गोल्लै गोल्लै हनिक्यापमा कुटेको छ, म केही भन्दिनँ।
यो कुराहरू नबोल भाइ, बोल्यो धेरै हुन्छ होइन।
यसरी सामाजिक अभियन्ताको नाममा खुलेआम ब्ल्याकमेलिङ गर्दै हिँड्ने बरालका कारण अरू कति पीडित बने होलान्। अरूको सानो सानो इस्युमा पनि फेसबुक लाइभ गरेर तथानाम गाली गर्ने उजुरी बोकेर प्रहरी कार्यालय र साइबर ब्युरो दौडिने बरालका कति कारतुत होलान्, तपाई आफै अनुमान गर्न सक्नुहुन्छ। पूर्व प्रहरी अफिसरकै परिवार त उनीबाट पीडित बन्न पुग्छ भने आम सर्वसाधारणको हालत के होला? बरालको विरुद्धमा मुख खोल्ने कसको आँट? आखिर नेपाल अभियन्ताकै ठेक्कामा त चलिरहेको छ नि, होइन र दर्शकवृन्द?
गर्नु नि, अब यहाँ आइसकेपछि यहाँसम्मको उसमा कुरा गर्नु पर्यो।
दिदी। अब तपाईँ मिलापत्र गरेर नजाने नै हुँदैन
होइन, म त्यति नगरी म मेरो ज्यान के हो? तिम्री आमालाई कुट्छु अनि गर्छु।
तपाईँले। अनि 1 लाख रुपियाँ धेरै हुन्छ दिदी।
ए मेरो मान कति हो भाइ? मेरो 1 लाखको उनको जस्तो जताततै खेल्ने जिन्दगी हो। मेरो मान भनेको 1 अर्बभन्दा बढीको हो।
हजुरले पनि 1 अर्ब होला, 1 अर्बै माग्नु नि त त्यसो भए किन 1 लाख रुपियाँ माग्नु भएको त?
किन कुटिन् तिम्री आमालाई प्रश्न गर न। ल्याउ न त नि, म लान्न भन्दिनँ यो केसमा।
1 अर्बै माग्नु भयो भने
तिम्री आमाले मलाई गोल्लै गोल्लै हनिक्यापमा कुटेको छ, म केही भन्दिनँ।
यो कुराहरू नबोल भाइ, बोल्यो धेरै हुन्छ होइन।
होइन, मैले भन्नु खोजेँ दिदीलाई दिदीलाई चाहिएको चाहिँ के हो त? मैले भन्नु खोजेको त्यो हो।
गएकै त मैले भरे त त्यो अडियो सबै सिडिओलाई पठाइदिएको छ, भोलि सिडिओलाई कुटपिटमा लगाउँछु है। चिन्नुपर्छ यस्ता महिलालाई त। आउनुहोस् न भोलि होटेलमा।
अनि उहाँलाई हामीले गएर उपचार गराइदिँदा नि नहुन्थ्यो।
मुर्कीले हानेको घाँटीमा मुटुकमा टाउको घुमाएको छ। म तिम्री आमालाई कुटेर गर्छु कि है?
सुन्नु नि, अब उहाँलाई हामीले गएर उपचार सबै गराइन्छ, के गर्नु के पनि हुँदैन उहाँको।
सुन, होइन, म तिम्री आमालाई कुटेर उपचार गर्छु।
अनि उहाँले के भन्नुभयो भने 1 लाख रुपियाँ चाहिन्छ भन्नु।
तिम्री आमालाई कुटेर उपचार गर्छु। मेरो त मानहानिको मैले भने नि भिडियो राखेर गर्दा मानहानिको होइन भने मुद्दामै जान्छु।
सिधै हजुरको अगाडि भने हो कि 1 लाख रुपियाँ चाहिन्छ भन्नु। सुन्नु न सर, हजुरको अगाडि मलाई 1 लाखको चेक दिनु भनेर भन्नु भएको हो कि भन्नु त?
धम्क्याउँछ अर्काको छोरी कुटेर धम्क्याउँछ।
ल दिदी, अब फाइनल भनिदिनु, हजुरलाई चाहिएको के त?
होइन, भन्ने चाहिँ त्यही हो। मेरो मूल्य सानो छैन, यसले चिताए जस्तो छैन। जहाँसुकै मान्छे धम्क्याउँदै पैसा उदाउन लेखाइदिइहाल्यो है।
ल भनेपछि अब तपाईँलाई 1 लाख रुपियाँ ल्याएर दियो भने तपाईँले यहाँ गर्नुहुन्छ त, साइन गर्नुहुन्छ?
कुटेर के क्यास ल्याउनुहोस्, कसैका चेक चल्दैन। प्रहरीका अगाडि सबै सार्वजनिक गर्नुहोस्। भिडियो गरेर पनि मलाई डर छैन आजको केसमा है।
यहाँनिर तपाईँले ल्याएर 1 लाख रुपियाँ दियो भने साइन गरेर सबै कुरा मानेर जानुहुन्छ त भनेपछि
हो, त्यति। यसले त मेरो आज बदनाम गरेँ नि होटेलको अगाडि, दुनियाँ मान्छेको अगाडि। म जहिले खाना खान जान्छु है। के खेन बिगार गरे यस्तो
अब ठिकै छ।
भरे सिडिओहरूलाई थाहा भइसकेको छ केस।
तपाईँको डिमान्ड भनेपछि पैसा नै हुन्छ।
प्रहरीबाट मैले यहाँ भर्खर रिपोर्टहरू सबै पठाइसकेको छु, हेरिसकेको छु वाट्सएपमा। लान्छु भोलि सिडिओमा।
अब हजुरले प्रहरीकै अगाडि पैसा पनि डिमान्ड गर्नु भएको छ दिदी।
मजाले हुन्छ। प्रहरीकै अगाडि गरेँ, प्रहरीले लेनदेन गराउने होइन, तपाईँको आमाले गर्ने है।
तपाईँलाई न घाउ चोट लागेको छ न के भएको छ।
ए न म पनि त्यति पार्छु, ल्याउनुहोस् न आमालाई।